न्यानो स्वागत तपाईँहरूले गर्नु बाटोमा हिँड्न थप प्रेरित गरेको छ। श्रीमतीलाई पनि आज एयरपोर्टमै मैले भेट्ने मौका।
श्रीमानलाई स्वागत गरौँ अवसर दिनुभएको छ एभरेस्ट।
नेपाल सुखी नेपाली के के भनेर आएको हुन्छ नि त।
मेर्दैन।
नेपाली काङ्ग्रेसका 26 जना नेता भने क्यारे बेल्जियम पुगिरहेको, देखावा मात्रै भनेको मनभित्र चाहिँ देशकै पीडा उनीहरूको भित्र पनि गुज्रेको भन्ने। रवि जाँदाखेरि रवि लामिछाने सम्मुख ती विषयहरू व्यक्त हुनु त
उहाँलाई विशेष कार्यक्रममा बोलाउँछन्।
मुढाग्रही, पूर्वाग्रही, दुराग्रही, तर उनीहरूले मलाई नै डङ्का पिट्ने जस्तो गरे। तिमीहरूलाई थाहा छ म त दुई तिहाई निकटको हुँ, भिर बाट लडेको गोरुलाई त राम मात्रै भन्न सकिन्छ, काँध हाल्न त सकिँदैन। आफूलाई कम्युनिस्ट भन्नेहरूले। त्यसपछि मेलबोर्न चाहिँ त्यहाँको इन्डस्ट्रियल सिटी हो। मेलबोर्नमा पनि त्यहाँ स्थानीय एनआरएनसँग जोडिएकै खास गरी मेरा शुभचिन्तक मित्रहरू, यो सामाजिक सञ्जालमा जोडिएका र अरू खालका मित्रहरूले पनि त्यो खालको चाह गरेको हुनाले त्यहाँ पनि एउटा सानो डिनर स्पिच जस्तो थियो।
भनेको समग्रमा अस्ट्रेलिया बसाइ निकै सुखद रह्यो, तर अस्ट्रेलियावासीको पीडा दुःखहरू चाहिँ के कस्तो पाउनुभयो?
अब पीडा त देश नहुनुको पीडा देश बाहिर डायस्पोराहरूले अनुभूति गर्ने महत्त्वपूर्ण पक्ष हो। अब देश बाहिर मान्छेले मिठो खाएका मिठो लाएका त हुन्छन्, तर मिठोसँग क्षण गुज्रेको हुन्छ जस्तो मलाई लाग्दैन। त्यसलाई नै डायस्पोरिक मेन्टालिटी भन्छन्। विदेशमा बसिन्छ, स्वदेशमा परिकल्पना गरिन्छ भने डायस्पोरिक मेन्टालिटी भनेको त्यो हो। र डायस्पोरिक मेन्टालिटीबाट ग्रसित नेपालीहरू पनि हुन् भन्ने मेरो आफ्नो बुझाइ हो। तर उनीहरूले चाहिँ हामीहरू सुखमै छौँ, खुसी नै छौँ, खाएका छौँ, लाएका छौँ, नेपालमा केही हुन सकेको छैन, नेपाल के हो र भन्ने खालको हावभाव चाहिँ काहीँ न काहीँ व्यक्त नभएको होइन। तर त्यो उनीहरूले देखावा मात्रै भनेको, मनभित्र चाहिँ देशकै पीडा उनीहरूको भित्र पनि गुज्रेको भन्ने त्यो नै मैले त्यहाँका नेपालीहरूको अनुहारमा उनीहरू।
जस्तो केही समय अगाडि रवि लामिछाने पनि अस्ट्रेलिया जाँदा निकै दुःख सुनाएका थिए केही कार्यक्रमहरूमा। अहिले चाहिँ तपाईँ जाँदा त्यस्ता दुःख पीडाहरू चाहिँ सुन्न पर्यो कि परेन?
अब रवि जाँदाखेरि खास गरी विद्यार्थीहरू, युवाहरू, अर्कै अर्कै खालको नेपाली समुदायहरू आकर्षित भएको हो कि भन्ने जस्तो मैले अनुभूति गरेँ। रविको भ्रमणमा जे कुराहरू त्यहाँ उठे ती कुराहरूको सान्दर्भिकताका बारेमा पनि टिप्पणी नै गरेको मैले पाएँ। रविले ती विषयहरू सम्बोधन गर्ने त्यस्तो कार्यक्षेत्र नै कहाँ हो र भने जस्तो पनि मैले सुने। तर विद्यार्थीको अब जब नपाएको, समयमा पढाइ हुन नसकेको, असुविधाहरू भएका ती कुराहरू समाचारको रूपमा आउनु अस्वाभाविक होइन। तर प्रतिनिधिको रूपमा रवि लामिछाने सम्मुख ती विषयहरू व्यक्त हुनु त मैले त आफैमा त्यतिको सान्दर्भिक नहुने जस्तो त्यो खालको टिप्पणीहरू मैले त्यहाँ पनि चलेको पाएँ। रवि लामिछाने भए ठाउँमा ती सब भन्नुको त्यत्रो अर्थ के हुन्थ्यो? प्लस विद्यार्थी त आफ्नो खुसीले क्यारियर बनाऊ, डिग्री हासिल गरौँ, भविष्य बनाऊ भनेर आएका छन् भने त सुख दुःख त उनीहरूको कुरा हो नि। रवि लामिछानेको छेउमा सुख दुःखको हार गुहार मागेर कहाँबाट त्यो परिणामदायी हुन्छ र भन्ने खालको टिप्पणी पनि म बजारमा सुन्थेँ। तर रवि लामिछानेको प्रकरण समष्टिमा के भएको भन्ने चाहिँ सूचना मलाई थिएन।
जस्तो म्याडम पनि डाक्टर साहबलाई स्वागत गर्न आउनुभएको छ, डाक्टर बिनाका यी दिनहरू कसरी बिते तपाईँ?
धन्यवाद तपाईँलाई, सुनौलो नेपाललाई धन्यवाद छ। होइन, त्यस्तो केही छैन। उहाँ अब यो पहिलोचोटि होइन, धेरै पटक विदेश भ्रमण गरिरहनु भएको छ। उहाँको आफ्नो व्यस्तताको बावजुद मैले परम्परागत आफ्नो घर गृहस्थी हेरि नै रहेको छु। अब मौका मिले त म पनि किन छोड्थेँ र, तर अब कुनै कुनै दिन मौका होइन, अब त्यस्तो पर्छ।
किन सँगै जाने चाहिँ अवसर जुटेर?
उहाँलाई अब विशेष कार्यक्रममा बोलाउँछन्, कार्यक्रममा बोलाइरहँदाखेरि अब त्यस्तै पर्छ।
हजुर।
अब उहाँलाई पनि लान त मन थियो होला, मलाई पनि जान त मन थियो होला, तर पनि लाने र जानेको जम्का भेटले मात्रै नहुने। अब त्यही भएको कारणले चित्त बुझाएर अनि घरमै बस्नुपर्ने महिलाहरूका आफ्ना
बस्नु।
कथा व्यथा।
खुसीका कुरा, कथा व्यथा नभनौँ, खुसीका कुरा।
त्यस्तो डाक्टर साहब, अब तपाईँ नभएको बेलामा यहाँ चाहिँ गुठी विधेयक लगायतका केही राजनीतिक घटनाक्रमहरू पनि बढे।
मिडियामा अब तपाईँ एउटा खरो विश्लेषक, आम नेपालीहरूले पनि त्यसको बारेमा जान्न उत्सुक हुँदाहुँदै पनि तपाईँको एउटा अभाव महसुस हामीलाई पनि भयो र दर्शकहरूलाई पनि भयो। यो गुठी विधेयक सरकारले दर्ता गरेर राष्ट्रिय सभामा फेरि फिर्ता ल्यायो, यसले राजनीतिमा चाहिँ दूरगामी के कस्तो असर पार्छ अब?
अब राजनीतिमा त त्यत्रो दूरगामी असर परिहाल्ने जस्तो म देख्दिनँ, किनभने मूल्यवत्ता छैन हाम्रो देशको राजनीतिमा। मूढाग्रही, पूर्वाग्रही, दुराग्रही, स्वार्थन्धता नेपाली राजनीतिका विशेषताहरू रहेका छन्। अब यो गुठी विधेयककै सन्दर्भमा पनि केपी ओली सरकार र उनका मन्त्रीहरूको, उनका सहयोगीहरूको शासकीय शैलीमा ठुलो समस्या छ। उनीहरूको यो शासकीय शैलीले उनीहरूलाई भोलि अप्ठ्यारोमा पार्छ भन्ने कुरा मैले पनि पटक पटक औँल्याउन खोजेको हुँ, तर उनीहरूले मलाई नै डङ्का पिट्ने जस्तो गरे। त्यसपछि पनि मैले प्रधानमन्त्रीका एक दुईवटा अभिव्यक्तिहरू सुनेको थिएँ, ती अभिव्यक्तिमा म अहिले पनि विनयशीलता देख्दिनँ, आत्मआलोचक एउटा मनस्थिति प्रधानमन्त्रीमा म देख्दिनँ। पेलेरै जानेर हामीले जे गर्छौँ त्यही नै अन्तिम हुने, बाँकी कुराहरू हुँदै गर्छन् भन्ने खालको मनोविज्ञान
जसो अब धेरै विधेयकहरू राष्ट्रिय सभामा अथवा संसदमा विचाराधीन छन्, यसरी नै सरकारका एकपछि अर्को विधेयकहरू फेल हुँदै गयो भने सरकारलाई नकारात्मक बाटोमा अथवा एउटा असर त पर्छ नि त, होइन?
होइन। चुनावमा प्रकारान्तरले गएर असर पर्ने भयो। अब ओली प्रधानमन्त्रीकै मैले अस्ति एउटा सुनिरहेको थिएँ, तिमीहरूलाई थाहा छ म त 2/3 निकटको हुँ, सबभन्दा धेरै मत ल्याएर जित्ने नेतामा म पर्छु, तिमीहरूलाई थाहा छ भनेर हप्की धप्की गर्दै थिए। त प्रधानमन्त्री पटक्कै आत्मआलोचक भएको भन्ने मलाई अनुभूति भएन। अर्को चुनावमा यसको प्रभाव पर्छ, असर पर्छ भन्ने कुरा सत्य हो, तर त्यो बेलासम्ममा देशले पनि दुःख पाउने भयो, पार्टीले पनि क्षति बेहोर्नु पर्ने भयो, कार्यकर्ताहरू पनि कुण्ठित हुनुपर्ने भयो। मुख्य विषय त यो हो नि। तर उनीहरूले यसलाई विषय ठानेका छैनन्। आफूलाई जे लागेको छ त्यही सत्य हुन्छ र हामीले जे सोचेका छौँ त्यही नै हाम्रो विषय बन्छ भन्ने जुन एउटा मूढाग्रह हो केपी ओली सरकार र तिनको वरिपरि घुम्ने मानिसहरूको, त्यो मैले देख्दा आश्चर्यको विषय छ। किनभने राजनीतिमा आत्मआलोचक र अभिव्यक्तिमा विनयशीलता प्रजातन्त्रका राम्रा गहनाहरू हुन्, त्यसले नै प्रजातन्त्रलाई वास्तवमा शोभा दिन्छ। अब यिनीहरूले त आफूलाई वामपन्थी भन्छन्, पार्टीको नाम नै कम्युनिस्ट पार्टी पनि छ, त्यस्ता त बढी जनमुखी हुनुपर्ने, जनताका गुनासाहरूलाई तत्परतापूर्वक सुन्नुपर्ने, सम्बोधन गर्नुपर्ने, यतातिर त यो सरकारको अभिप्राय देखिएको छैन। त्यसकारण राम भन्ने गोरु, भिरबाट लडेको गोरुलाई त राम मात्रै भन्न सकिन्छ, काँध हाल्न त सकिँदैन। हामीले पटक पटक राम भन्यौँ, उनीहरू त्यसमा चाहिँ ध्यान दिने पट्टि नै नभएपछि त हाम्रो रोदनको के अर्थ रहने भयो र? मैले देख्दा त केही अर्थ नरहने भयो।
जस्तै यो गुठी विधेयक पनि जनहितमा छ भन्ने केही आवाजहरू आए, तर जनविरोधी छ भन्ने आवाजहरू पनि आए। समग्रमा यो गुठी विधेयक चाहिँ जनताको पक्षमा थियो कि थिएन?
यो नेपालको चाहिँ शासकीय शैली के छ भने प्रत्येक विधेयकहरू, प्रत्येक निर्णयहरू, प्रत्येक नियुक्तिहरू, प्रत्येक सरकारहरू स्वार्थन्धता र स्वार्थी समूहहरूको अभिष्ट परिपूर्ति गर्न परिकल्पना गरिएको हुन्छ भन्ने छ। जस्तो यो मेडिकल सम्बन्धी विधेयक पनि छ, चिकित्सा शिक्षा सम्बन्धी विधेयक पनि छ, त्यो चाहिँ होइन मिडिया काउन्सिल विधेयक पनि छ।
चिकित्सा शिक्षा, मेडिकल मिडिया काउन्सिल विधेयक,
अब अहिलेका सञ्चार मन्त्री आफै चाहिँ के अरे पत्रकार छन् होइन, उनको पालामा यस्तो विवादास्पद विधेयक आउनु भनेको आफै अकल्पनीय विषय हो, तर त्यसमा पनि उनीहरू लिट्टी कसेर लागेकै छन्। अब आफूलाई कम्युनिस्ट भन्नेहरूले चिकित्सा विधेयक जस्तो विवादास्पद र गोविन्द केसी जस्तो एउटा व्यक्तिले उठाइरहेको आवाजलाई त आफूलाई कम्युनिस्ट भन्ने दल र सरकारले त हौसला पो दिनुपर्नेमा त तपाईँ देखिरहनु भएको छ के भइरहेछ भनेर होइन।
फेलेरै पास भयो होइन?
त्यसकारण अब जब चाहिँ एउटा प्रगतिशील तबका नै जनताको विरुद्धमा चाहिँ गतिविधि गर्छ, राजनीति गर्छ, अभिव्यक्ति दिएर हिँड्छ भने त सरकारवालालाई धेरै ठुलो पीडा हुन्छ नि त। अब गुठीमा पनि वास्तवमा गुठीको जुन छिर्का मिर्का म सुन्छु, ती छिर्का मिर्कामा काहीँ त्यसलाई व्यवस्थित गराउने अभिप्राय हो कि सरकारको भन्ने पनि लाग्छ। तर त्यो आउँदा कसरी आयो भनेदेखि जग्गाको यो कारोबारी समूहसँग मिलेर गुठीको धन सम्पत्ति हडप्ने स्वार्थ समूहको लागि जसरी चाहिँ चिकित्सा विधेयक आयो, माफियाहरूको निम्ति भनेर, अब त्यो माफियाहरूको निम्ति पनि हुन सक्ने भयो, माफियाको विरुद्ध पनि हुन सक्ने भयो।
माफियाहरूको
तर माहौल के आयो भनेदेखि यो माफियाहरूको लागि, किनभने अहिले नेपालका अधिकांश यो गलत सम्पत्ति थुपार्ने र यो रातोरात धनपति भएकाहरूले चाहिँ यो नर्सिङ होमतिर लगानी चाहिँ बढाइराखेका छन्, त्यो जम्मैलाई थाहा छ।
कालोधन।
त्यसलाई सेतो गराउने एउटा माध्यमको अधिकांश नेताहरूको बोर्डिङ स्कुलमा अनि यो +2मा लगानी भइराखेको छ, अनि चिकित्सा क्षेत्र पनि त्यो मध्ये एउटा भइराखेको छ। त्यो परिप्रेक्ष्यमा गुठी विधेयक आएको भन्ने तल जनमानसमा चाहिँ प्रभाव पुगेपछि यो प्रतिक्रिया उत्पन्न भएको भन्ने मलाई पनि लाग्छ। तर मैले यो गुठी विधेयकलाई चाहिँ गहिरोसँग हेरेको छैन, गहिरोसँग हेरेर मात्रै गुठी विधेयकको बारेमा म सविस्तारमा भन्न सक्ने अवस्थामा पुगौँला।
जस्तो केही दिन अगाडि संसदमा प्रधानमन्त्री पहिले बोल्ने कि प्रतिपक्षी दलका नेता पहिले बोल्ने विषयमा पनि विवाद भयो, कतिको जानकार हुनुहुन्छ?
अनि त्यसमा त म बोलेरै गएको थिएँ। मलाई त्यो बेला के लागेको थियो भने जरुरी सार्वजनिक विषयमा प्रधानमन्त्रीले बोल्ने संसदीय अभ्यासै हुन्छ। तर यहाँ प्रतिपक्षले के आवाज उठायो भनेदेखि के कुरामा प्रधानमन्त्रीले जवाफ दिने, हामीले प्रश्नै सोधेका छैनौँ, त्यसकारण प्रश्न सोध्ने पहिलो अधिकार हो भन्ने विषयलाई प्रमुख प्रतिपक्षले चाहिँ अगाडि लिएर आयो।
जस्तो काङ्ग्रेसले उठाएको चाहिँ संसदीय अभ्यास विपरीत थियो।
अनि अब त्यो त हामीले भन्न सक्ने कुरा भएन, किनभने नेपालको राजनीतिमा अभ्यास कस्तो छ भनेदेखि यस्ता विषयहरू उठे भनेदेखि पहिला सहमति गर्ने, सहमति पुगेर मात्रै हाउसमा जाने अभ्यास यो छ। अब यिनीहरू चाहिँ मुराग्रही भएको र पेलेर जानुपर्छ भन्ने मनोवृत्तिका भएको हुनाले प्रमुख प्रतिपक्षलाई पनि उपेक्षा गरेर उनीहरू अगाडि बढेर सिधै प्रधानमन्त्री बोल्ने हाउभावमा चाहिँ माथि पुगे। अब भनाइ नै के छ भने सरकार भनेको सत्ताधारी दलको हुन्छ, संसद भनेको चाहिँ प्रतिपक्षी दलको हुन्छ। त्यो हिसाबले पनि प्रतिपक्षको त्यो मर्मलाई चाहिँ ठिकै छ नि त, कि एउटा सहमतिबाट यसलाई निर्णय गरौँ कि ठिकै छ नि त प्रधानमन्त्रीले भनिदिएको भए त्यो विषय नै हुन्थेन नि त। त्यस कारण यिनीहरूको जुन शासकीय शैली छ, जो मैले पटक पटक भनेर आएको छु, यिनीहरूको शासकीय शैली ठिक छैन। यिनीहरूको शासकीय शैलीले नै यी सबै कुरामा विवादहरू आएका र यिनीहरू बदनाम भएर गएका हुन् भन्ने चाहिँ मलाई लाग्छ। अब कसैले पनि, प्रमुख प्रतिपक्षले पनि, अब किनभने भोलि त यो अभ्यास फेरि उनीहरू पनि सरकारमा जान्छन्। अब जो अहिलेका जुन क्रान्तिकारीहरू त झन् बार तोड्नदेखि लिएर अर्थमन्त्रीको ब्रिफकेस फ्याँक्नसम्म पनि नाम चलेकाहरू उनीहरू त भोलि यिनीहरूले टाउकैमा हानिदियो भने अनि यिनीहरूले कसरी खप्छन् होला। त्यस कारणले संसदीय प्रणाली भनेको चाहिँ व्यवहारबाट परिष्कृत भएर जाने, अभ्यासबाट चाहिँ समृद्ध भएर जाने प्रणाली हो। सबैका कुराहरू सुन्नुपर्छ, सबैका कुराहरू सुनेर सबैका कुराहरूबाट लाभान्वित हुनुपर्छ भन्ने प्रणाली नै संसदीय प्रणाली हो र त्यो नै संसदीय प्रणालीको सुन्दरता पनि हो भन्ने कुरा अघि पनि उल्लेख गरियो। यो अपरिपक्वता, दुवै थरीको अपरिपक्वताको घानमा हाम्रो संसदीय प्रणाली पर्दै गयो, हाम्रो राजनीतिक व्यवस्था पर्दै गयो। मुख्य कुरा चाहिँ के भने यो परिवर्तनले पनि नेपाली जनताले चाहिँ कुनै पनि किसिमको परिणाम पाएनन्। यो परिणाम नपाएपछि व्यवस्थाकै के विषय होला, नागरिककै जीवधनको के अवस्था होला, मुलुक र विकास निर्माणको बाटोमा जाने जुन कुरा प्रधानमन्त्रीको अहिलेको पनि मूलभूत एजेन्डाको रूपमा रहेको छ होइन, असल नेपाल सुखी नेपाली के के भनेर आएको छ नि त।
समृद्ध नेपाल सुखी नेपाल।
अब यो विधिले त हामी त्यो त्यहाँ त जाँदैनौँ। हामीलाई चाहिँ मैले त चिन्ताको विषय त्यो हुन्छ। अब यिनीहरू कहाँ के भन्छन् टुक्रिन्छन् भन्ने कुरा त आम विषय भइसक्यो। नेपाली जनताले त्यति यस्तो कुरालाई विदेशमा पनि त्यति चासो दिए जस्तो मैले अनुभूति गरिनँ।
अस्ट्रेलियाबाट भर्खरै फर्किँदै हुनुहुन्छ, अस्ट्रेलियावासी अथवा तपाईँलाई सद्भाव माया दिने नेपालीहरूलाई अन्त्यमा केही भन्न चाहनुहुन्छ कि?
अब मेरो त भन्नु कति छ कति छ, किनभने यिनीहरू मात्रै जम्ने, यिनीहरूका मात्रै कुरा सुनिने, यिनीहरूका मात्रै विचार लेख रचनाहरू आउने जो प्रणाली थियो। अब त्यहाँ पनि मैले के पाएँ भनेदेखि नेताहरूप्रतिको उपेक्षा भाव त्यहाँ एकदम बढेको छ। मैले त्यहाँ पुग्नुको कारण पनि उनीहरूप्रतिको उपेक्षा भाव बढेरै हो, होइन भने त्यहाँ पनि एउटा नेताले नै गएर कम्मर मर्काउँथ्यो, मर्काइआएको अभ्यास पनि थियो। अहिले नै पनि नेपाली काङ्ग्रेसका 26 जना नेता भने क्यारे बेल्जियम पुगिराखेका छन्। मलाई लाग्छ त्यहाँ पनि उनीहरूले चाहिँ उपेक्षा नै भेट्छन्, किनभने ठुलो पीडा हुन्छ नि त। हामीले एउटा एयरपोर्ट पनि बनाउन सकेका छैनौँ, हामीले एउटा पानीको व्यवस्था गर्न सकेका छैनौँ, हामीले एउटा चिकित्सा व्यवस्था गर्न सकेका छैनौँ। त्यहाँ त नेपाली युवाहरूले त चसक चसक चाहिँ मुटु खान्छ नि त त्यहाँ। त्यो भएको हुनाले यी यी कुराहरू मैले चाहिँ कुनै आफू हैसियतमा नहुँदा नहुँदै पनि, यिनीहरूको झोला बोक्ने झोले कार्यकर्ता नहुँदा नहुँदै पनि मैले जे मञ्चहरू पाइराखेको छु, अब यो यति पाउनु पनि, यति फुलमाला मैले पाउनु पनि आठौँ आश्चर्य। तपाईँलाई कालो मोचो लाउँछन् होला, सुरेन्द्र केसीलाई चाहिँ फुलको माला लाउने भनेर तपाईँहरूलाई नै चाहिँ जनकारवाही हुन बेर छैन। मेरो लागि त आह्लादित हुने खुसीको कुरा नै यो हो। त्यो कुरा मैले त्यहाँ पनि पाएँ र यहाँ पनि पाइरहेको छु, मलाई प्रसन्नता नै भइरहेछ।
धन्यवाद यो समय दिनुभयो,
ल हस् हस्, धन्यवाद। मलाई पनि आउँदा आउँदै
पक्रेर लिनुभयो।
कत्रो न सुरेन्द्र केसी भने जस्तो जुन एउटा न्यानो स्वागत तपाईँहरूले गर्नुभयो, यसले मलाई यो बाटोमा हिँड्न थप प्रेरित गरेको छ। तपाईँहरूकै प्रभावले श्रीमतीलाई पनि आज एयरपोर्टमै मैले भेट्ने मौका पाएँ। यी सबै कुराहरू जुटिराखेका छन्।
फेरि मैले बोल्नु पऱ्यो भने त फेरि डाक्टर साहब
समष्टिमा सबैप्रति चाहिँ धन्यवाद छ।
म्याडमले पनि अन्त्यमा केही भन्न चाहनुहुन्छ?
केही भन्नु न मेरो, ल भनौँ।
पानी यसो। अनि मेरो त्यस्तो त केही छैन, अब के अब सबै डाक्टर साहबले भनिहाल्नु भयो, अब मेरो त्यस्तो खासै केही छैन।
धन्यवाद हजुरलाई पनि।
सुनौलो नेपालले अवसर दियो। हजुरहरूको कुन एभरेस्ट नेपालले पनि यस्तो राम्रोसँग एयरपोर्टमा आएर स्वागत गर्यो मेरो श्रीमानलाई।
हाम्रो एभरेस्ट
म आफू भइहालेँ, श्रीमानलाई बिदा गर्न चाहिँ अलिकति म जीवन विज्ञानको प्रोग्राममा अस्ति भएको भएर सकिनँ र आज चाहिँ अब जस्तै पनि श्रीमानलाई स्वागत गरौँ नेपालमा भन्ने हिसाबले, परिवारमा, नेपालमा मात्रै होइन, त्यो कुरा छ।
हामी आएको थियौँ बिदा गर्न।
तपाईँहरूले ठुलो डाक्टर साहबलाई चाहिँ एउटा अवसर दिनुभएको छ एभरेस्ट अनलाइन नेपाल,
नेपाल।
र ल
सुनौलो नेपाललाई म धेरै धेरै हृदयदेखि धन्यवाद दिन्छु।
कहाँ जानु हो कार्यकर्ताहरू? नमस्ते। के भइरहेछ नि देशमा? अनि कङ्ग्रेसले उत्पात गरेको छ भन्ने होला त। ल धन्यवाद छ। My मम, ल नमस्ते नमस्ते। ममको बिहा अर्को कार्यकर्ता लम्किरहेछ। हेलो, बाहिर निक्लेर अगाडि बढिसक्यो त कहाँ हो तपाईँहरू? कहाँ तल? अन्त तल यो ट्याक्सी एक्जिट भन्ने गेटमा आइसक्यो तलै। तल।